अघिल्लो साल 100 रुपैयाँमा पाइने तरकारी किन्न यो वर्ष 142 रुपैयाँ खर्चिनु पर्ने भएको छ। यो दर मुलुकभरका बजार केन्द्रबाट लिइने र धेरै किसिमका तरकारीको मूल्य जोडिने भएकाले ठाउँ र बाली अनुसार मूल्य वृद्धि थप घट भएको हुन सक्छ। यससँगै मसलाको भाउ 15% बढेको छ भने मदिरा र सुर्तीजन्य वस्तुको मूल्य 10% को हाराहारीमा महँगिएको छ। फलफूलको मूल्य पनि 8.5% भन्दा धेरैले बढेको छ। यसले भान्सामा आवश्यक अधिकांश वस्तुको भाउ आकाशिँदा मानिसको जीवन निर्वाह खर्च बढ्छ। राष्ट्र बैंकले उपभोग्य वस्तुको थोक मूल्य नै 20% भन्दा धेरै महँगिएको बताएको छ। तर खानेकुरा, पेय पदार्थ र सुर्ती चुरोटको मूल्य वृद्धि 24% हाराहारी छ। निर्माण सामग्री, पेट्रोलियम लगायत मध्यवर्ती वस्तु र औद्योगिक कच्चा पदार्थको मूल्य वृद्धि कम भएकाले औसत मूल्य वृद्धिको दर मुद्रास्फीति भने 6.55% मात्र रहेको राष्ट्र बैंकले जनाएको छ। यो पनि सरकारी अनुमान भन्दा धेरै हो। अर्थ मन्त्रालय र राष्ट्र बैंकले यो वर्ष औसत मुद्रास्फीति 6%मा रोक्ने लक्ष्य मौद्रिक नीति मार्फत अघि सारेको थियो। चामलदेखि तरकारी, मासु लगायत अधिकांश उपभोग्य वस्तु भारतबाट नै आयात हुने गरेको छ। त्यसले भारतमा कुनै सामानको भाउ महँगिएको अवस्थामा नेपालमा पनि स्वतः महँगी बढ्ने गरेको छ। तत्कालका लागि मात्रै भए पनि मूल्य वृद्धि बाहेकका अर्थतन्त्रका सूचाङ्क सुधारात्मक देखिएका छन्। अघिल्ला महिना लगातार घटेको रेमिट्यान्स आय मङ्सिरमा भने अघिल्लो वर्षकै आँकडाको हाराहारीमा पुगेको छ। गत वर्षभन्दा 27% निर्यात बढेको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको छ। तर यस्तो निर्यातको करिब 1/4 हिस्सा ओगट्ने पाम ओइल अब यसरी निर्यात हुन सक्दैन। भारतले पाम ओइल निर्यात प्रतिबन्ध गरिसकेको छ। भारतले पाम ओइल आयात प्रतिबन्ध अघिल्लो वर्षभन्दा 6 करोड रुपैयाँ घटेको देखिन्छ। भारतले पाम ओइल आयात प्रतिबन्ध गरिसकेको छ। निर्यात तथ्याङ्कमा पाम ओइल घटाएर हेर्ने हो भने मुलुकको कुल निर्यात आम्दानी अघिल्लो वर्षभन्दा 6 करोड रुपैयाँ घटेको देखिन्छ। यसले आगामी महिना निर्यात घट्ने तथ्याङ्क देखिएको हो। आयातको वृद्धिदर खुम्चिएर 4.2%मा झरेको तथ्याङ्कलाई सरकारले गर्वसाथ प्रस्तुत गरेको छ। तर यो पनि दीर्घकालका लागि भने अर्थतन्त्रलाई क्षति हुने देखिन्छ। मूलत औद्योगिक कच्चा पदार्थ र पुँजीगत वस्तुको आयातमा आएको कमीले आर्थिक गतिविधि नै खुम्चने अवस्था आउँछ। यसले नेपालभित्र रोजगारी गर्ने कामदारको तलब तथा ज्याला पनि नबढ्न सक्छ।